उनी पनि गायिका हुन्, गायिका मात्र नभएर एउटा नारी हुन्। नारीमाथि चाहिँ हिंसा भएको छ, घरेलु हिंसा सहेर सधैँभरि नारीले चाहिँ सहेरै बस्नुपर्छ भन्ने छैन नि। आज सहँदा सहँदा ममता काफ्लेको त्यो हालत भयो, मारिदियो श्रीमानले भनेपछि होइन, एकदमै उनले बाहिर भनिनन् होला सायद। अब आफूलाई भएका कुराहरू कति कुरा, उनी लेडिज हुन् नि त, ऊ भर्खर बिहे भएको मान्छे होइन, भनौँ लेडिज हुन्, उनलाई कति गाह्रो अप्ठ्यारो थियो होला। यो अब आज टर्चर नहुने थियो भने कुनै पनि उनले बोलेकी छिन् नि, कुनै पनि छोरी मान्छेको चाहिँ डिभोर्स भएको बाबुआमाले पनि छोरी मान्छेलाई डिभोर्स होस् भनेर बिहे गरेर दिएका हुँदैनन्। मुटु फुटाएर कुनै छोरीलाई कन्यादान दिन्छन् भने चाहिँ आजीवन भनौँ न जिन्दगीभरको लागि भनेर दिएको हुन्छ नि। एलिना चौहान अझै पनि रोइरहनु भएको छ नि, उहाँलाई यदि विष्णु सापकोटाको माया थिएन भने उहाँको आँखा भरि भरिएर आउँदैन थियो। आँखाभरि आँसु बनाएर उहाँले बोलिरहनु भएको छ भने उहाँको पीडा चाहिँ उहाँको त्यो आँखामा झल्किन्छ क्या। उहाँको मनभित्र कति पीडा चाहिँ डिभोर्स दिनुको, डिभोर्स गर्नुको पनि कारण होला नि, उहाँको पीडा उहाँको आँखामा झल्किन्छ। अर्को कुरा चाहिँ उहाँले सम्पत्ति पनि नलिकन, कतिले भन्छन् सम्पत्तिको लागि, पिआरको लागि, किनभने एलिना चौहान एउटा गायिका हुन्, उनलाई देश विदेश गर्नु पनि गाह्रो थिएन, पैसा कमाउनलाई त भनेपछि काम ब्याक टु ब्याक उहाँको गीत हिटका हिट थियो भनेपछि कलाकारिता फिल्डमा त्यति पनि हुँदैन कि पैसै कमाउनका लागि चाहिँ अरूको भर पर्नु परोस्, पिआरवालाको भर पर्नु परोस् भन्ने चाहिँ हुँदैन मलाई जहाँसम्म लाग्छ। अनि उहाँले चाहिँ केही सम्पत्ति पनि नलिकन चाहिँ उहाँले डिभोर्स मात्र चाहनुको चाहिँ कारण पनि त बुझ्नु पर्यो नि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। गायिका एलिना चौहानको डिभोर्सको पछिल्लो समय चर्चा परिचर्चाको केन्द्रबिन्दु सामाजिक सञ्जाल जताततै त्यही छरपष्ट न्युजहरू आइरहेका छन्। के हो त यसको वास्तविकता? एउटा सेलिब्रेटीहरूको यसरी डिभोर्स हुँदाखेरि समाजमा कस्तो असर पर्छ भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति कलाकार सविता भट्टराई हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो अब हजुर पनि कलाकार, पछिल्लो समय कलाकार गायिका अब सबैको डिभोर्सको एउटा धन्दा जस्तो भइरहेछ।
हजुर
सामाजिक सञ्जालमा न्युजहरू पनि आइरहेका छन्।
हजुर,
गायिका एलिना चौहानले त झन् डिभोर्सको मुद्दै दर्ता गरिन् रे अदालतमा, कसरी लिनुभएको छ?
एकदम। मैले चाहिँ यसलाई कसरी लिएको छु भने होइन, अब डिभोर्सको कुरा चाहिँ पहिल्यैदेखि आएको हो एलिना चौहानको। एलिना चाहिँ अब सबैले थाहा भएको एउटा राम्रो गायिका हुन् होइन। डिभोर्सको कुरा पहिला पनि आएको थियो, तर कतिपय सेलिब्रेटीहरूको चाहिँ स्क्यान्डलका रूपमा पनि यसको अब डिभोर्स हुन लाग्यो अरे, हुन्छ अरे, या अब यसको चाहिँ बिहे हुन लाग्यो अरे भन्ने कुराहरू स्क्यान्डल आइरहन्छन्। कतिपयको अब गीत हुन्छ, कतिपय के हुन्छ, त्यो चलाउनका लागि पनि भनौँ न, पब्लिसिटीका लागि पनि भनौँ न यस्तो हुन्छ कि गीतहरू चलाउन भनौँ कुनै त्यही सम्बन्धी गएको छ भने यही हुन लाग्यो भनेर कन्ट्री भने बोलेको एउटा हुन्छ, हालिएको अर्को हुन्छ।
पब्लिसिटीको लागि फन्डा गर्दै आइरहेको थियो।
त्यो कारणले गर्दा त्यस्ता कन्ट्रोभर्सीहरू आइ नै रहेका थिए। तर अहिले चाहिँ एलिना चौहान आफैले बोलेको टिकटक मैले हेरेको थिएँ होइन, रुँदै बोल्नु भएको थियो होइन। मलाई चाहिँ के लाग्छ भने पहिला पनि एकचोटि चाहिँ रजतपटमा पनि यो कुरा आएको थियो होइन। त्यति बेला चाहिँ उहाँलाई घरेलु हिंसामा पारिएको कारणले चाहिँ उहाँले चाहिँ अब चाहिँ डिभोर्सको बाटो रोज्ने कि भन्ने कुराहरू पनि आएका थिए त्यति बेला। त्यति बेला मैले त्यति ध्यान दिएर वास्ता पनि गरेको थिइनँ। तर आज चाहिँ एलिना चौहानले चाहिँ आफै रुँदै बोलेको कारणले गर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सेलिब्रेटीको डिभोर्स या अरूको डिभोर्स यो ट्रेनिङ भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ क्या। एउटा महिलामाथि हिंसा भएको छ भने अब उनी पनि गायिका हुन्, गायिका मात्र नभएर एउटा नारी हुन्। नारीमाथि चाहिँ हिंसा भएको छ, घरेलु हिंसा सहेर सधैँभरि नारीले चाहिँ सहेरै बस्नुपर्छ भन्ने छैन नि। आज सहँदा सहँदा ममता काफ्लेको त्यो हालत भयो, मारिदियो श्रीमानले भनेपछि होइन, एकदमै उनले बाहिर भनिनन् होला सायद। अब आफूलाई भएका कुराहरू कति कुरा, उनी लेडिज हुन् नि त, ऊ भर्खर बिहे भएको मान्छे होइन, भनौँ लेडिज हुन्, उनलाई कति गाह्रो अप्ठ्यारो थियो होला। यो अब आज टर्चर नहुने थियो भने कुनै पनि उनले बोलेकी छिन् नि, कुनै पनि छोरी मान्छेको चाहिँ डिभोर्स भएको बाबुआमाले पनि छोरी मान्छेलाई डिभोर्स होस् भनेर बिहे गरेर दिएका हुँदैनन्। मुटु फुटाएर कुनै छोरीलाई कन्यादान दिन्छन् भने चाहिँ आजीवन भनौँ न जिन्दगीभरको लागि भनेर दिएको हुन्छ नि कन्यालाई दान गरेर। तर कुनै पनि बाबुआमाले चाहँदैनन् एक वर्षमै उसको घरबार टुटोस् भन्ने। तर किन भन्दा बाध्यता हुन्छ कि मान्छे मर्नुभन्दा त बरु बौलाउनु ठिक भन्ने हुन्छ नि।
जस्तो अब
किनभने सुन्नु न, एलिना चौहान अझै पनि रोइरहनु भएको छ नि, उहाँलाई यदि विष्णु सापकोटाको माया थिएन भने उहाँको आँखा भरि भरिएर आउँदैन थियो। आँखाभरि आँसु बनाएर उहाँले बोलिरहनु भएको छ भने उहाँको पीडा चाहिँ उहाँको त्यो आँखामा झल्किन्छ क्या। उहाँको मनभित्र कति पीडा चाहिँ डिभोर्स दिनुको, डिभोर्स गर्नुको पनि कारण होला नि, उहाँको पीडा उहाँको आँखामा झल्किन्छ। अर्को कुरा चाहिँ उहाँले सम्पत्ति पनि नलिकन, कतिले भन्छन् सम्पत्तिको लागि, पिआरको लागि, किनभने एलिना चौहान एउटा गायिका हुन्, उनलाई देश विदेश गर्नु पनि गाह्रो थिएन, पैसा कमाउनलाई त भनेपछि काम ब्याक टु ब्याक उहाँको गीत हिटका हिट थियो भनेपछि कलाकारिता फिल्डमा त्यति पनि हुँदैन कि पैसै कमाउनका लागि चाहिँ अरूको भर पर्नु परोस्, पिआरवालाको भर पर्नु परोस् भन्ने चाहिँ हुँदैन मलाई जहाँसम्म लाग्छ। अनि उहाँले चाहिँ केही सम्पत्ति पनि नलिकन चाहिँ उहाँले डिभोर्स मात्र चाहनुको चाहिँ कारण पनि त बुझ्नु पर्यो नि, किनभने यो कुनै ट्रेन होइन नि, मान्छेले आफूले अस्ति भर्खर बिहे गरेको छ, भर्खरै डिभोर्स गर्दाखेरि कसलाई रहर हुन्छ? उहाँको बुवा आमा सबैजना हुनुहुन्छ नि त, फ्यामिली हुनुहुन्छ होइन, उहाँ एउटा होइन भनौँ सबैको अगाडि कलाकार भए पनि उहाँको बुवा आमा, उहाँको घर समाज एलिनाको पनि छ, विष्णुको पनि छ भनेपछि डिभोर्स भन्ने कुरा यो कुनै खेलाची होइन, तर अति नै अत्याचार भइसकेपछि चाहिँ मान्छेले त्यो डिसिजनमा पुग्छ। तैपनि उहाँको आँखा रसाइरहेको, उहाँ रोइरहेको हामीले देखेका छौँ नि त, किन रुनु भयो होला त?
होइन, एउटा नारीले त्यति सजिलो गरी श्रीमानसँग डिभोर्स गर्नको निम्ति अदालतमा फाइल दर्ता गर्न सक्छ?
हजुर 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 एकदमै। अब होइन, अत्याचार भएपछि सक्छ, सक्नु नै पर्यो, किनभने मर्नु मैले हजुर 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 एकदम सुन्नुहोस् न, यस्तो होइन सक्दैन भन्दाखेरि नि हेर्नुहोस् है, अब अत्याचार नै भएर आफ्नो श्रीमानले आफूलाई मार्नै खोज्छ भनौँ, कुनै कुरामा अन्डरस्ट्यान्डिङ छैन, सधैँ रात दिनको झगडा, सधैँभरि जिन्दगीभरै तनाव लिएर लास्टमा अन्तिममा गएर आफै डिप्रेसनमा पुगेर आत्महत्या गर्नु सट्टा या श्रीमानले मारिदिनु सट्टा त डिभोर्सै गरेको ठिक नि, त्यस्तै लाग्छ क्या मलाई एलिना चौहानको।
तपाईँ पनि एउटा नारी हो, कसैको श्रीमती हो, कसैको आमा होला, कसैको बहिनी होला, कसैको बुहारी, कसैको छोरी चेली होला, कसरी लिनुहुन्छ?
किनभने पहिला पहिला पनि आएको थियो नि त घरेलु हिंसा भयो अरे या त्यो खत चोटहरूका कुरा आएको थियो, तर त्यति बेला के भयो थाहा छैन होइन। त्यो अब अन्डरस्ट्यान्डिङ हुनेको हुन्छ, नहुनेले त अत्याचार नै भइसकेपछि के गर्नु त, मर्नुभन्दा बौलाउनु ठिक हो भन। अब केही सिप लाग्दैन, त्यो सम्बन्ध टिक्दै टिक्दैन भने डिभोर्स गरेकै ठिक जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भनौँ मान्छे त्यही पीडाले उहाँ डिप्रेसनमा पुगेर आफै आत्महत्या गर्नु सट्टा त अहिले छुटेको राम्रो नि त।
होइन, एउटा डोमेस्टिक एउटा भायोलेसन होइन, घरेलु हिंसा, एउटा एजुकेटेड एउटा क्यापेबल नारी, अझ उनी त धेरै पैसा पनि कमाउन सक्छिन्, दुनियाँ दर्शकको मन पनि जित्न सक्छिन्, ब्याक टु ब्याक हिट गीत पनि गाएकी छन् उनले होइन, दर्शक श्रोताको मन पनि जितेकी छिन्।
हजुर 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 एकदमै एकदम हजुर हजुर एकदम हजुर
त्यस्ता नारीमाथि पनि एउटा हिंसा हुन्छ भने दूर दराजका बस्तीमा नारीमाथि कति अपहेलना, घरेलु हिंसा, डोमेस्टिक भायोलेसन भइरह्यो होला, कसरी लिनुहुन्छ?
एकदमै एकदम डोमेस्टिक भाइलेन्सको कुरामा त अस्ति भर्खर अब ममता काफ्लेको सबैलाई थाहा भएको कुरा, अमेरिका जस्तो ठाउँमा त डोमेस्टिक भाइलेन्स हुन्छ भने अहिले सेलिब्रेटीहरूको पनि कतिले त नभन्नु भएको होला नि त, उहाँहरूलाई पनि भित्रभित्रै डोमेस्टिक भाइलेन्स भएको होला, कतिले एकदमै जति जे भए पनि सरै बस्नु भएको होला, कतिजना आत्महत्या गर्नु पनि भएको होला। विगतका दिनहरूमा पनि त्यो कुराहरू त मिडियामा आएका छैनन्। कतिपय सेलिब्रेटी के भएर बितेरे, के भएर कोही ग्यास पड्केर, कोही आत्महत्या गर्यो झुन्डेर भन्ने कुरा आएको छ नि, उहाँहरू पनि त त्यो घरेलु हिंसाको शिकार हुनु भएको हुनसक्छ, मिडियामा यो कुरा नआएको हुनसक्छ, तर त्यो हुँदा हुँदै हुँदा हुँदै भनौँ दूर दराजमा त कति होला कति यस्तो कुरा, किनभने यहाँ सेलिब्रेटीलाई नै हुन्छ घरेलु हिंसा, किन हुँदैन? एउटा सेलिब्रेटी भनेको नि, गायिका भनेको नि उनी पनि एउटा नारी हुन् होइन, भर्खरै बिहे भएको नारी, उनीमाथि कति टर्चर थियो होला कि। एक त अघि हरि सरले बोले जस्तो लाग्थ्यो, हरि सरले भन्नुभएको थियो एक त पेसा मिलेन होइन, पेसा नमिलेपछि त कहाँ जान्छेस् भनौँ न, उहाँ त एउटा गायिका, अब उहाँहरूको भनौँ न स्टेज सो प्रोग्रामहरू पनि भइरहने, अब त यति बेला घर किन फर्किनस्, भर्खर बिहे भएको मान्छे हरेक थरी होला नि त कुरा, किनभने एउटा श्रीमानले बुझ्ने श्रीमान हुनु पर्यो के, कि बुझ्ने त्यो फिल्डलाई बुझेर होइन। म चाहिँ के भन्न चाहन्छु भने होइन, जो उहाँले गाली नगर्नु मेरो श्रीमानलाई भन्नुभएको छ, हामीलाई विष्णु सापकोटालाई गाली गर्नु पनि कुनै अब औचित्य पनि छैन, कुनै भनौँ केही हामीलाई विष्णु सापकोटासँग त कुनै पनि सरोकार छैन नि, तर पनि उहाँले बिहे गर्ने अगाडि त एलिना चौहान भनेको गायिका, उसलाई चाहिँ स्टेज प्रोग्राममा जानुपर्छ, ऊ चाहिँ भनौँ एउटा चाहिँ चलिसकेको गायिका, उसलाई चाहिँ भनौँ उहाँले त पहिला बुझ्नु भएको थियो नि, तर किन पछि चाहिँ भनौँ न अलिकति श्रीमतीलाई नबुझेकै कारणले त आज यहाँसम्म आयो होला नि। तर त्यस्तो नबुझ्ने हुने हो भने त पहिल्यै बिहे नगरेको राम्रो नि त, अर्काको छोरीसँग बिहे गरिसकेपछि त।
त जस्तो एउटा कला, जस्तो सविता म्याम त एकैछिन रोके, एउटा कलाकार भनेको समाजको ऐना हो।
हजुर हजुर एकदम हजुर
समाजमा उनीहरूका अनगिन्ती फ्यान, डायहार्ड फ्यान्सहरू हुन्छन्, उनीहरूको इमिटेसन, क्यारिकेचर गर्नेदेखि कलाकारहरूले के गरिरहेछ, के ड्रेसअप लगाइरहेछ, के बोलिरहेको त्यो फलो गर्ने व्यक्ति हुन्।
एकदम एकदम हुन्छ हुन्छ हजुर हजुर त्यो फलो हुन्छ। हजुर।
बार बार यसरी डिभोर्स गर्छन् कलाकारले भने ती फ्यानहरूमा चाहिँ कस्तो मेसेज जाला, कति असर पार्ला हाम्रो समाजलाई भन्ने कुरा पनि त होला नि होइन?
अब यस्तो हेर्नुहोस् है, सकेसम्म बिहे होइन, यस्तो हुन्छ, सकेसम्म बिहे गरेपछि डिभोर्स नभएको राम्रो।
सबै कुराको निचोड डिभोर्सै हो भन्ने कुरा नि आउला।
कसैको पनि जोडी टुटेको सब भनौँ न, कसैको पनि जोडी चाहिँ बिग्रिएको यसको नराम्रो भएको त्यो कुरा त नराम्रो हो, त्यो कुराले सन्देश पनि के जाला भन्ने कुरा त एकातिर छ भने अर्कोतिर कति सहनु त, सहनुको हद पार भएर त्यो मान्छे डिप्रेसनमा पुगेर आत्महत्या गर्न बाध्य हुनु सट्टा त बरु डिभोर्सै गरेको ठिक होला नि त। उहाँहरूको फ्यान पनि त भनौँ, जो चाहिँ उहाँहरू चाहिँ जसको फ्यान हुनुहुन्छ उहाँ त जोगिनु भयो नि त, त्यो कुरा पनि सोच्नु नि। उहाँले एक दुईचोटि बोलेको सुनेको छु, रातभरि आँखा सुन्ने आएर गयो, रातभरि रोएर आँखा सुन्ने आएर गयो। यो मेकअप भन्ने चिज बनाउनेलाई पनि धेरै धेरै धन्यवाद। त्यो मेकअप गरिसकेपछि चाहिँ जस्ता तस्तै देखिन्छ भनेपछि उहाँलाई कति पीडा रहेछ भन्ने कुरा उहाँले कतिपय इन्टरभ्यूमा बोल्नु भएको छ भनेपछि धेरै सहन पनि सकिँदैन। एउटा गायिका जस्तो मान्छे एकातिर एउटा टर्चर, एकातिर बरु अहिले त उहाँ डिभोर्स भएपछि त उहाँ फ्रिली आफ्नो काम गर्नु पाउनुभयो, किनभने कलाकार गायक गायिका भनेको त समाजको दर्पण हुन्, समाजको ऐना हुन्। उहाँहरू त अब भनौँ न मान्छे बितेर गए पनि त्यो कला कहिले पनि बित्दैन। उहाँको त्यत्रो ब्याक टु ब्याक हिट गीतहरू छन् भनौँ, कलाकार कहिले पनि मर्दैनन् क्या। त्यो कारणले गर्दा उहाँ सधैँभर डिप्रेसनमा पुगेर आफ्नो गीत कसरी भनौँ न, उहाँको मन एकातिर छ भने काम कसरी गर्ने, यो पेसा त हाँसेर गर्नुपर्ने, किनभने एउटा गायक गायिका या कलाकार भइसकेपछि कुनै ठाउँमा पर्फर्म गर्नुपर्छ या गाउनुपर्छ भने त उहाँहरूको मन चङ्गा भएर होइन, अलिकति मुड अनमा गाउने हो नि त, मुडै अफ भएपछि कसरी आफ्नो पेसालाई अगाडि बढाउन सकिन्छ। त्यो कारणले चाहिँ मलाई चाहिँ उहाँले भन्नुभएको छ मेरो परिवार सबै परिवार राखेर सोचेर सम्झेर चाहिँ मैले डिभोर्स दिएको हो भन्दाखेरि उहाँ हजुर
तर धेरैले के भनिरहेछन् भने श्रीमान श्रीमतीको झगडा परालको आगो हो, सँगै सुतेपछि लात्ती लाग्छ, यो मिलेर जाने कुरा हो, डिभोर्स नभइदिए हुन्थ्यो, मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा शुभचिन्तकको एउटा मनसाय पनि छ।
हजुर हजुर एकदम हजुर डिभोर्स नभइदिए हुन्थ्यो भन्ने त हुन्छ, तर भित्रभित्र के पीडा परेको छ भन्ने त थाहा हुँदैन नि त कसैलाई पनि।
कसरी लिनुहुन्छ?
सबै कुरा मलाई आज यस्तो भयो भनेर रुँदै हिँड्ने कुरा भएन के अरे, एउटा सेलिब्रेटी जस्तो भइसकेपछि मलाई आज श्रीमानले ए हो भनेर टर्चर दियो, किनभने घरेलु हिंसा या भनौँ न महिलामाथि हिंसा भनेको कुटपिटै हुनुपर्छ भन्ने छैन क्या, मानसिक रूपले टर्चर हुनु पनि त एउटा घरेलु हिंसा नै हो। मानसिक रूपले उहाँ कति टर्चर हुनुहुँदो रहेछ भन्ने पहिला पहिला उहाँको अभिव्यक्तिले पनि थाहा हुन्छ। त्यो कारणले गर्दा सहनै नसक्ने भएर त यो डिसिजनमा, किनभने कुनै पनि छोरी मान्छेलाई त उहाँ आफैले भन्नुभएको छ, अझ हाम्रो हिन्दू कल्चर अनुसार त डिभोर्स भनेको त राम्रो कुरा पनि होइन। मेरो बाबुआमाले पनि छाती फुटाएर चाहिँ अहिले डिभोर्स होस् भनेर त मलाई बिहे गरेर दिनुभएको होइन भन्दाखेरि उहाँलाई सबै कुरा थाहा छ, तैपनि अत्याचार भइसकेपछि डिभोर्स गर्न लागेको हो। त्यो कुरा त बुझ्नुहुन्छ जस्तो लाग्छ, किनभने अहिले त धेरैजना बुझेको हुनुहुन्छ, किनभने सहन नसकेर धेरैले डिभोर्स गरेका कुराहरू त अहिले जिल्ला अदालततिर जानुपर्छ, डिभोर्सका त कति छन् कति फाइल होइन।
यो वर्ष मात्रै तपाईँको 10,000 दम्पतिले डिभोर्स गरे भन्ने कुरा छ, फाइल दर्ता भयो।
एकदमै हजुर हजुर एकदमै हजुर हजुर एकदम। अस्ति हामी भन्छौँ नि, कसैले हामीले हेरेका छौँ घटनाहरू पनि, श्रीमानले श्रीमतीको घाँटी काटेर लिएर गयो या श्रीमतीले श्रीमानलाई मार्यो अरे, विभिन्न थरी घटना हुन्छ नि। यो सहन नसकेर भएको घटना नि, बरु डिभोर्स दियो भने त ऊ पनि बाँच्यो ऊ पनि बाँच्यो, दुवैले आफ्नो जिन्दगी बाँच्न पायो। जो गलत छ त्यसलाई त पछि आफै त्यो त भगवान्ले सजाय दिने कुरा हो नि त, किन आफै सजाय दिने, बरु त्यो मन मिल्दैन भने डिभोर्सको त्यही भएर भएको हो कि डिभोर्स जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर अझै पनि एलिना चौहानको माया भने कम छैन उनका श्रीमानप्रति।
हजुर हजुर एकदमै उहाँ रोएको देखेरै हजुर एकदमै हजुर
श्रीमानलाई गाली नगरिदिनु होला, मन परेको व्यक्तिलाई गाली गर्दा आफैलाई गाली गरे जस्तो चोट लाग्दो रहेछ, मन दुख्दो रहेछ भन्ने अभिव्यक्ति थियो।
एकदमै एकदमै उहाँको मैले हेरेको हिजो टिकटकमा होइन, उहाँको आँखाभरि आँसु थियो कि उहाँले मनले बोलिरहनु भएको छ, त्यो मनको कुरा आँखामा आइदियो कि आँखा किन रसायो त उहाँको, किनभने त्यो उहाँको भित्र भएको त्यो मायाले छुट्नु परेको पीडा उहाँलाई पनि त रहेछ भन्ने कुरा त छ नि त। किनभने उहाँ अति अत्याचार भएर, किनभने विष्णु सापकोटा बोल्नु भएको छैन, थाहा छैन के हो कसो हो, उहाँहरूको पर्सनल म्याटर त अहिलेसम्म थाहा नै छैन होइन, यो मिडियामै आएको भरको कुरा, तर पनि उहाँको आँखाको आँसु देखेर पनि थाहा हुन्छ कि उहाँलाई मनभित्र कति चोट कति पीडा रहेछ। उहाँले भनि नै हाल्नुभयो डिभोर्सै गर्नु भएको छ, तैपनि मेरो श्रीमानलाई गाली नगरिदिनु होला, मेरो मन परेको मान्छे भन्दाखेरि त भनौँ एउटा भनौँ नारी जतिको माया गर्ने चाहिँ भनौँ न पुरुषले चाहिँ त्यति धेरै माया गर्छ जस्तो लाग्दैन मलाई। किन भन्दा विष्णु सापकोटाले खोइ त बोलेको एक शब्द बोल्नु भएको छैन, उहाँले बोल्नु भएन।
तर छोरासम्म मान्छे बोल्यो कि पोल्यो हुन्छ नि त, यो अहिले नारीलाई मात्रै माथि पारिन्छ, छोरा मान्छेलाई दबाइहालिन्छ, छोरा मान्छेको चाहिँ मनै हुँदैन, मनै दुख्दैन भन्ने आवाजहरू सामाजिक सञ्जालमा घन्किन्छन्, त्यही भएर पो टाढा बसेका हुन् कि विष्णु सापकोटा।
हजुर एकदमै त्यो होइन दबाई हाल्नुलाई त हेर्नु न होइन, पहिला पनि त यो एकदमै सुन्नु न, पहिला पनि त एलिना र त्यो विष्णुको ब्रेकअप भयो भनेर भेट विभिन्न कुरा आएका थिए, त्यो पछि बिहे भयो होइन। भनेपछि अब उहाँहरू नारीको कुरा सुनिन्छ या पुरुषको कुरा सुनिँदैन भनेर टाढा बस्नु, उहाँले पनि बोल्नु पर्थ्यो नि त केही शब्द, किनभने एलिनाले पनि अहिलेसम्म आफ्नो बिहेको डिभोर्सको कुरा गर्नु भएको थिएन, तर अस्ति भर्खरै उहाँले टिकटकमा बोल्नु भयो नभन्दा त्योभन्दा अरूले न्युज बनाइदिएका हुन्। एलिनाले कहिले पनि मलाई यस्तो भयो, मलाई चाहिँ विष्णुले यस्तो गर्यो, मलाई हिंसामा पार्यो भन्नुभएको थिएन। तर केस फाइल भइसकेपछि हिजो अस्ति भर्खरै उहाँले पनि भन्नुभएको छ मलाई आफ्नो पर्सनल कुरा मलाई मिडियामा बोल्नु छैन। अस्तिसम्म त होइन भनिरहनु भएको थियो नि एलिनाले नै, अरू मिडियामा सोद्धा पनि होइन हाम्रो राम्रो छ भनेर भन्नुभएको थियो नि। तर अति भएपछि उहाँले पनि मुख खोल्नु भयो। अब के हो कसो हो थाहा छैन, तर पनि भने अनुसार त होला नि, हिंसामा पारेका होला नि, त्यही भएर डिभोर्स हुन लागेको होला जस्तो लाग्छ क्या मलाई।
होइन, तपाईँकै अब शब्दहरू सापट्टि लिँदै गर्दा हिंसामा पारेका होलान् भन्दै गर्दा विष्णु सापकोटातिर अङ्कित गर्न खोज्नु भयो होला।
हजुर होला एकदमै। अब होइन उहाँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ भने हजुर
त्यसो हो भने एकैछिन रोकेँ मैले, त्यसो हो भने विष्णु सापकोटाले एलिना हिरालाई किन किरा बनाए, हिरालाई किन चिनेनन्, किराको रूपमा सम्झिरहेछन्, के लाग्छ तपाईँलाई?
यस्तो हो कि आफूसँग भएको कुरा नि त्यो अमूल्य नै हुँदैन कि आफूबाट टाढा भएपछि त्यो कुराको महत्त्व बुझिन्छ भन्छ नि। जुन जुन कुरा आफूसँग छ त्यो कुराको भ्यालु हुँदैन, आफूबाट टाढा भएपछि त्यो कुराको भ्यालु हुन्छ। त्यो कारणले आफूसँग हुँदा उनलाई पनि त एलिना चाहिँ एकदमै साधारण अब अरू केटी जस्तै हो, यसले चाहिँ मैले भने जस्तै गर्नुपर्छ भन्ने सोचाइ थियो कि, किनभने थियो कि भन्छ है, किनभने यो कुरा त यकिनन थाहा छैन थियो कि थिएन, किनभने विष्णु सापकोटालाई त राम्रोसँग चिनिएको छैन, एलिना चौहान भनेको त एउटा गायिका हुन् होइन, थियो कि अब उनले चाहिँ त्यो कारणले गर्दा आफूसँग हुँदाखेरि हिरा पनि त भनौँ न घरकी मुर्गी दाल बराबर भन्छ नि, त्यस्तै चाहिँ होला न। अब टाढा भएपछि त्यो वस्तुको भ्यालु चाहिँ पत्ता लाग्छ जस्तो लाग्छ क्या मलाई। उनलाई चाहिँ अब चाहिँ ए मेरो त यस्तो अमूल्य हिरा थियो, मैले यो छोड्न नहुने भन्ने चाहिँ लाग्छ कि भन्ने लाग्छ। तर उहाँहरू बिच चाहिँ के भएको थियो कसो भएको थियो, किनभने उहाँले पुरै कुरा खोलाउनु पनि भएन एलिनाले, त्यो भएर यही भएको थियो भनेर हामी चाहिँ भन्न सक्दैनौँ, किनभने हामी टाढाको मान्छे पऱ्यौँ।
जस्तो अब डिभोर्स पश्चात एलिना चौहान एकल महिला बन्छिन् होइन, समाजले हेर्ने एउटा दृष्टिकोण, एउटा पितृसत्तात्मक देश पनि भनिन्छ, हेर्ने दृष्टिकोण एउटा फरक हुन्छ, नेगेटिभली पनि हेरिहाल्छन्।
हजुर एकदम हजुर हजुर एकदम
जसरी योभन्दा अगाडि गीत सङ्गीतको दुनियाँमा फाइट गरेर ब्याक टु ब्याक हिट गीत दिइरहेका थिइन्, श्रोता दर्शकको मन जितिरहेका थिइन्, अब एकल भइसकेपछि त्यसै गरी फाइट गर्ने हिम्मत राख्न सकिन्?
हजुर। एलिनाले आफैले बोल्नु भएको छ, तपाईँले त्यो कुरा गर्दाखेरि मेरो उहाँलाई गाली नगर्नु, म चाहिँ एकदमै यत्रो दुःख सहर आएँ जिन्दगीमा, सहँदा सहँदा मलाई त्यो आफै खरानी भइसकेको मान्छेलाई आगोसँग डर लाग्दैन भन्नुको अर्थ के हो त? समाजले चाहे जेसुकै भनोस् म चाहिँ फाइट ब्याक गर्न सक्छु भन्नुभएको हो नि त। किनभने म चाहिँ म आफै खरानी भइसकेँ भने मलाई आगोसँग अब कुनै पनि डर छैन भन्नुभएको छ एलिनाले। भनेपछि धेरै दुःख भोग्दा भोग्दा उहाँको अस्तिको बोलीबाटै थाहा हुन्छ उहाँलाई कति धेरै दुःख परेको रहेछ भन्ने कुरा उहाँको आँखामा झल्केको आँसुले बताउँछ। भनेपछि उहाँलाई भन डर छैन भनेपछि एकदमै एलिना चौहान भनेको एकदमै सुपरस्टार गायिका हो, ब्याक टु ब्याक गीत होइन दिइरहनु भएको छ भनेपछि उहाँको कदम पछाडि हट्छ जस्तो लाग्दैन। उहाँ गीत गाउनै जन्मेको मान्छे।
तर जीवनमा मिल हो, धेरै दर्शकहरूलाई उफारिन्, नचाहिन्, रुवाइन्, धोकेबाज हौ तिमी भनेर होइन, तपाईँले पनि कति गाउनुभयो होला, नाच्नुभयो होला, टिकटक बनाउनु भयो होला, उफ्रिनु भयो होला, तर उनकै जीवनमा मेल खाँदो रहेछ होइन, कतिपय कुराहरू कतिपय कुराहरूको जीवनमा मेल खाँदो रहेछ।
हजुर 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 एकदमै होइन। कतिपय गायक गायिकाले गाएका कुराहरू खान्छ खान्छ एकदमै
चलचित्रमा गरेको अभिनय होस्, गीत सङ्गीतमा गरेको अभिनय होस्, उनीहरूको रिलको र रियलको ठ्याक्क मिल्दो रहेछ होइन तालमेल।
एकदमै यस्तो हुन्छ कि कलाकारिता यो कुनै पनि गीत सङ्गीत भनौँ न, अझ त्यो गीतकारले गीत त पहिला यही समाजमा घटेका घटनैबाट त लिने हो, समाजमा जे जे हुन्छ त्यही भएर सिरियलका कुरा फिल्मका कुरा यही समाजमा आधारित रहेर त लिने हो। मान्छेको जिन्दगीमा जे घटना घट्छ त्यही आधार मानेर गर्ने हो। त्यो कारणले गर्दा मान्छेकै जिन्दगीमा मिल्ने भएर त आज उनको जिन्दगीमा पनि मिल्यो, उनी जस्तै हजारौँ एलिना होलान् उनीहरूको जिन्दगीमा पनि मिल्छ होइन, मिलेका छन् यस्ता गीतहरू सङ्गीतहरू सिरियलहरू फिल्महरू मिल्छन्, किनभने त्यही समाजभित्र घटेका घटनामा आधारित भएरै हामीले चाहिँ बनाइने हो नि त। हाम्रो अब हरि सरले बनाउनु भएको भाइमारा, किनभने समाजमा घटेका घटनाबाट चाहिँ आधारित भएर बनेको हो। भाइलाई गरेको शोषण पीडा होइन, त्योबाट बनेको चलचित्र भाइमारा, साथी तिमी नै हौ भनेपछि दलितलाई भनेर होइन कति अपहेलना हुन्छ भनौँ न। कुनै फिल्ममा पनि गीत सङ्गीतको फिल्ममा पनि बाबुआमाले चाहिँ त चाहिँ तेरो काम अर्कै हो, त किन त्यस्तो भइस् भन्ने कुराहरू हुन्छ। विभिन्न थरीका अब यस्तै यस्तै गरी जन्मिने हुन् घटना कथा गीतहरू, त्यसरी लाग्छ क्या मलाई चाहिँ।
हाम्रो समाज कतातिर गइरह्यो होला, यो त देख्यो कि सिकिहाल्यो भन्ने जस्तो भइरहेछ।
हजुर हजुर हजुर
सामान्य झगडा हुँदा पनि डिभोर्सकै फाइल लिएर कुदिहाल्ने भन्ने कुरा पनि आयो नि त, यो नक्कलबाजी पनि भयो पछिल्लो समय भन्ने कुरा छ।
हजुर यस्तो त धेरैको भएको छ। हेर्नु तपाईँले यो अहिले हजुर नक्कलबाजी भन्दा पनि तपाईँ हजुर धेरै यस्ता घटनाहरू घटेका छन् त, किनभने सेलिब्रेटीको पनि त देख्नै पर्दैन नि।
धेरै यस्ता घटनाहरू दोहोरिरहेछन्।
अरूले पहिला पहिला घर यो डिभोर्सको त कति फाइल भइरहेछ तपाईँलाई थाहा छ नि त, किनभने भइ नै रहेछ। यो चाहिँ कसैको हेरेर सिक्ने कुरा जस्तो पनि मलाई लाग्दैन, किनभने अहिले त प्राय जस्तो कोर्टमा अदालतमा यही डिभोर्स सम्बन्धी नै भइरहेछ भने त भनौँ न अहिले त एलिनाको भयो, त्योभन्दा अगाडि हजारौँ लाखौँको त भइ नै रहेको थियो। भनेपछि आफूलाई पीडा परेपछि गर्छन् होला, कोहीले के भर गर्छन् होला, मान्छेको सन्दर्भ फरक हुन्छ। तर अहिले यहाँ चाहिँ एलिना चाहिँ एकदमै जे गरिन् राइट गरिन् जस्तो लाग्छ मलाई चाहिँ। अरूको विषयमा त थाहा छैन, किनभने देखेकी सिक्ने भन्दा मान्छे आफै फरवर्ड भइसक्यो, अरूको देख्नै सिक्नै पर्दैन, थाहा छ मान्छेहरूलाई।
यो पैसाको लागि डिभोर्स गर्छन्, एलिनाले पनि त्यसै गरिन् भन्ने कुरामा चाहिँ उनले मुखमा बुझ लगाइदिन् होइन, एक पैसा पनि नलिने, माना चामल नै नलिने भन्ने कुरा आयो भनिसकेपछि ठिक गरिन् त्यो।
हजुर हजुर, त्यो चाहिँ म एलिनाको कुरामा एकदमै मुखमा हजुर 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 एकदमै ठिक गरिन् एलिनाले। किन भन्दाखेरि भनेका थिए होला नि मान्छेले, भन्थे पनि आज त भन अंशसहित डिभोर्स भनेको भए त यसले पैसाकै लागि या सम्पत्तिकै लागि त यसले यसो गरेकी हो नि, डिभोर्स गरेकी हो नि भन्ने कुरा आउँथ्यो। तर उनले चाहिँ हजुर एकदमै छन् पछिल्लो समय यो गरेका छन्।
तर धेरै महिलाहरूले त्यस्तो धन्दा पनि गरेका छन् पछिल्लो समय।
तपाईँले भने जस्तै धेरै महिलाहरूले चाहिँ एउटा होइन पुरुषसँग बिहे गर्यो, त्यसलाई डिभोर्स दियो, फेरि अर्कोसँग बिहे गर्यो, कुन चाहिँ धनी छ छान्दै बिहे गर्दै डिभोर्स दिँदै होइन। हजुर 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 एकदम एकदमै हजुर, आधी घर अंश पाइहाल्छ, विभिन्न थरी पाउँछ।
सुनगुडाहरू ताक्ने गर्छन् भन्छन् नि महिलाहरूले, धेरै यो डिभोर्सको खेती गर्ने, पैसा कुम्लाइहाल्नेहरूले होइन।
अहिले त श्रीमानलाई पनि बलात्कारको मुद्दा पनि हाल्न पाइन्छ होइन। विभिन्नले कानुनको नाजायज फाइदा पनि उठाएका छन्, तर सरिफ मान्छेले सरिफ ढङ्गले पनि जान्छ त्यो। र अर्काको त्यसरी ठगेर लिएको सम्पत्ति कतिन्जेललाई नै हुन्छ र होइन। त्यसरी ठगेर भनौँ न मान्छेको त महिला भनेको एउटा देवी आमा भनिन्छ नि, कसरी चाहिँ महिलाले यस्तो गर्न सक्छन्, एकदमै अचम्म लाग्छ। तर गरेका छन्, यो धन्दा पनि गरेका छन्। साँच्ची नै भनौँ न अहिले पीडामा परेर पनि डिभोर्स भएका छन् होइन। यो धन्दै गर्नेहरूले पनि गरेका छन् डिभोर्स चाहिँ। अनिखेर म चाहिँ के भन्न चाहन्छु भने ममता काफ्ले जस्तै भएर डिभोर्स गर्न नसकेर मरेका छन्।
त्यो धन्दा गर्नेहरूले एलिनालाई ट्याग लगाउन खोजे त्यसो भए।
एकदमै ट्याग कसले लगाए थाहा छैन, तर त्यस्ता धन्दा गर्नेहरूसँग एलिनालाई जोड्न मिल्दैन। किनभने एलिना त आफैमा सक्षम, आफै पैसा, उनलाई त पैसाको कमी पनि होइन, केहीको कमी नै होइन। उनले देखाइदिन् नि त अहिले उनलाई चाहिँदैन भनेर भनिन् नि त होइन। उनलाई त मात्र डिभोर्स चाहियो, छुट्टिनु पर्यो भनेपछि उनी सहनै नसकेर त्यही पनि आँखाभरि आँसु राखेर डिभोर्स गर्दैछिन् भनेपछि उनलाई त्यो अरू मान्छेसँग दाज्न चाहिँ मिल्दैन।
जस्तो अब तपाईँ पनि एउटा आफै कलाकार हुनुहुन्छ होइन, गीत सङ्गीतदेखि टेलिफिल्मदेखि मुभीतिर आबद्ध हुनुहुन्छ, एउटा कलाकारितामा एउटा उचाइ लिँदै हुनुहुन्छ, पक्कै पनि अझै माथि पुग्नु होला।
हजुर एकदमै हजुर हजुर हजुर
तपाईँको नजरमा चाहिँ एलिना चौहान कस्तो गायिका?
एकदमै राम्रो, मलाई त एकदम मनपर्छ उहाँको बोल्ड आवाज होइन। मैले चाहिँ इन्डियन आइडल हेरेको थिएँ, उहाँको नाम थाहा भएन, त्यस्तै सेम उहाँको एकदमै आवाज एकदमै बोल्ड छ, एकदम फरक छ, पृथक छ अरू गायिकाहरूको भन्दा एकदमै फरक छ उहाँको आवाज होइन। त्यही भएर त सबैले मन पराउनुहुन्छ नि त, ब्याक टु ब्याक गीतहरू पनि आइरहेको छ। एकदमै राम्रो गायिका हो, भविष्य उज्जवल भएको गायिका हो।
अन्तिममा केही म्यासेज छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने एलिना चौहानलाई चाहिँ जे गर्नुभयो राम्रो गर्नुभयो, किनभने तडपेर डिप्रेसनमा पुगेर आत्महत्या गर्नु सट्टा अहिले डिभोर्स गरेको चाहिँ राम्रो होइन। जे गर्नुभयो राम्रो गर्नुभयो, तपाईँको भविष्य एकदम उज्जवल छ, आफूलाई कमजोर नबनाउनु होला। म चाहिँ त्यही भन्न चाहन्छु, आफूले आफूलाई चाहिँ तपाईँ त्यति स्ट्रङ हुनुहुन्छ, अझै स्ट्रङ भएरै जानु होला भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
एकदमै नमस्कार, धन्यवाद।